हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ म भाडा खोजेर दार्जिलिङ जान आँटेको छु, किनभने मेरो जुन चाहिँ टुरिस्टलाई मैले नर्थ सिक्किम घुमाएको थिएँ उनीहरूसँग चाहिँ मेरो ट्रिप गाइस गान्तोक टु गान्तोक मात्रै थियो। र आज बेलुकाको मेरो पिकअप हुनुले गर्दाखेरि चाहिँ गाइस मैले दार्जिलिङको भाडा खोजेर चाहिँ गाइस म दार्जिलिङ ड्रप जाँदैछु। दार्जिलिङबाट चाहिँ सिधै म खरसाङ भएर सिलगढी झर्नेछु गाइस है। र अहिले भने चाहिँ गाइस गेस्टलाई लिन आएको छु म है यहाँ भाजरा स्ट्यान्डमा। र गेस्टलाई हालेर लगेजहरू चकाचक पारेर बाँधिदिइहालेँ गाइस। लगेज त यति बेसी रहेछ, 10 जना स्टुडेन्ट लिएर गएको, 10 जनाको 10वटा ट्रली 10वटा सानो सानो ब्याग हो गाइस। गाडीमा त एकदम ड्यामै लगेज बाँधेर चाहिँ गाइस अब भने चाहिँ हामी लाग्यौँ सिधै दार्जिलिङ ताकेर गाइस। त्योभन्दा अगाडि चाहिँ रम्फूमा आएर स्पेसल पर्मिट मैले काटिहालेँ, किनभने गाइस अब मेरो हिजो अस्ति नै काउन्टर साइन फेल भइहाल्यो, अहिलेसम्म काउन्टर साइनको नाम निशाना छैन, कलसल केही आएको छैन। अब योपालि चाहिँ कतिपल्ट स्पेसल पर्मिट बनाएर कतिपल्ट मन्थली मिलाएर हिँड्नुपर्ने हो, सिलगढी आउजाउ भइबस्छ गाइस। र त्यही भएर गाइस अहिले भने चाहिँ हामी मल्ली आइपुगिसक्यौँ, यहाँनिर जाम पनि लागिहाल्यो एकछिन। त्यहाँबाट निस्केर गाइस अब हामी काट्दैछौँ टिस्टा ब्रिज, र यहाँबाट चाहिँ अगाडिपट्टि हामी टिस्टा बजार काटेर चाहिँ पेसोक उकालो लाग्नुपर्ने हुन्छ। र गाइस अहिले भने चाहिँ देख्न सक्नुहुँदैछ टिस्टा बजार क्रस गरेर पनि गाइस हामी लाग्यौँ पेसोक फरेस्ट उकालो। र गाइस देख्न सक्नुहुँदैछ तपाईँले नजारा, हाम्रो यहाँबाट जोरबङ्गला चाहिँ 25 किलोमिटर रहेको छ। हेर्नुहोस् न एकदम दामी नजारा चाहिँ तपाईँले यहाँबाट देख्न पाउनुहुन्छ। पेसोक टी गार्डनदेखि लिएर पेसोक फरेस्ट यति दामी दृश्य देख्छ। र यहाँ माथि लप्चुमा आएर चाहिँ गाइस हामी गाडी साइड गरेर हल्का गाडीलाई पखालेर गेस्टलाई चिया खानु लागि पठाइदिउँ गाइस है। र बङ्गाली ढाबामा गएछ गेस्ट पनि, र चिया सिया खाएर गेस्टलाई गाडीमा चढाएर गाइस अब भने चाहिँ सिधै हामी लाग्नेछ आफ्नो होटलतर्फ। र हाम्रो होटल भने चाहिँ गाइस दार्जिलिङ बजार आइपुग्ने बेलामा गोएङ्का पेट्रोल पम्प छ, त्यहाँनिर ड्रप गरिदिनु भने होटलबाट है। र गाइस अहिले भने चाहिँ हामी लामाहट्टा यहाँनिर आइपुगिसक्यौँ। र गाइस यहाँबाट 11 किलोमिटर बाद चाहिँ हामी जोरबङ्गला पुगिहाल्छौँ। बाटोमा टोय ट्रेन भेट्छ भनेर सोध्दै थिएँ गेस्टले गाइस, ठिक्कै गाइस टोय ट्रेन चाहिँ दार्जिलिङ वरिपरि घुमिरहेको रहेछ। र गाइस गेस्टले मजाले भिडियो सिडियो उठाए, एकदम खुसी भयो गेस्ट।
गाइस है।
फाइनली हामी चाहिँ गोएङ्का पेट्रोल पम्प हामी यहाँ आइपुगिसक्यौँ। अब यहाँबाट गेस्टलाई ड्रप गरेर चाहिँ हामी पठाइदिनेछौँ गाइस है। र गेस्टलाई एकदम झारेर लगेजहरू उतार्दिएँ मैले है। र राम्रोसँगले गेस्टलाई बाई भनेर गाइस अब भने चाहिँ हामी त्यहाँबाट निस्किसक्यौँ। र अब भने चाहिँ गाइस म पनि अब जोरबङ्गला नै क्रस गरेर चाहिँ खरसाङपट्टिबाट चाहिँ लाग्नुपर्ने हुन्छ, 65 किलोमिटरको सफर छ।
र भिडियोलाई।
के कसो लाग्यो गाइस लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र भेट्नेछ फेरि पनि नेक्स्ट भ्लगमा।